दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँहरू समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। देश संविधान निर्माणको जुन क्रममा रहिरहँदाखेरि अब संविधान जारी हुने मिति समेत घोषणा भइसकेको छ। असोज 3 गते साँझ 5 बजे संविधान जारी गर्ने पक्कापक्की भएको आशयसहितको गतिविधि भइसकेको छ र हिजो संविधान सभाको बैठकमा 57वटा धाराहरू पास भएका छन् र अब बाँकी रहेका धाराहरूलाई पनि आज र भोलिसम्ममा त्यसलाई छिनोफानो गर्ने तयारीका साथ संसद सचिवालय लागेको छ। र यसबीचमा संविधानको धाराहरू पास भइरहँदाखेरि आन्दोलनरत दलहरूले भने आन्दोलन गरिरहेका छन् र यसमा विमति जनाउने राजनीतिक दल अथवा सङ्घ सङ्गठनहरू भने यसको विरोधमा लागिरहेका छन्। एकातर्फ सहमतिको सम्झौता र अर्कोतर्फ जारी आन्दोलन।
पौरखीलाई थाहा हुन्छ पसिनाको मूल्य। हामीलाई गर्व छ तपाईको पौरख र पसिनामा। उत्पादनशील सिपलाई हामी देखाउँछौँ रोजगारीको गन्तव्य।
मेसन, कार्पेन्टर, प्लम्बर, इलेक्ट्रिसियन, निर्माण, होटल तथा रेस्टुरेन्ट, अन्य कार्यालयका काम, सुरक्षा गार्ड, ड्राइभर, विभिन्न पेसा सम्बन्धी काम।
विदेशमा सिप अनुसारको रोजगारी। Gulf Overseas Consultant, Bhagwan Bahal, Thamel, Kathmandu.
Phone 4423030, 4423429। Website www.gulfoc.com।
तपाई आफ्नो भूत, वर्तमान र भविष्यबारे जान्न चाहनुहुन्छ? ज्योतिष विज्ञानको गोल गणित मार्फत वास्तु र जीवनबारे सम्पूर्ण जानकारी। कार्यक्रम ज्योतिष विज्ञान। आफ्नो चिनाको प्रतिलिपि पठाउनुहोस् अथवा आफू जन्मेको साल, महिना, गते र समय फोन मार्फत हामीलाई जानकारी गराउनुहोस्। सम्पूर्ण प्रश्नका जवाफ ज्योतिष पण्डित तुलसी भारद्वाजबाट प्रत्यक्ष जानकारी पाउनुहुनेछ। हरेक दिन बिहान 5 बजे। फोन नम्बर 014268261।
पौरखीलाई थाहा हुन्छ पसिनाको मूल्य। हामीलाई गर्व छ तपाईको पौरख र पसिनामा। उत्पादनशील सिपलाई हामी देखाउँछौँ रोजगारीको गन्तव्य।
मेसन, कार्पेन्टर, प्लम्बर, इलेक्ट्रिसियन, निर्माण, होटल तथा रेस्टुरेन्ट, अन्य कार्यालयका काम, सुरक्षा गार्ड, ड्राइभर, विभिन्न पेसा सम्बन्धी काम।
विदेशमा सिप अनुसारको रोजगारी। गल्फ।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।
दर्शकहरू नमस्कार। सगरमाथा टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म नयन सापकोटा। हामी यस कार्यक्रममा यहाँ समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि एकजना अतिथि स्टुडियोमा आइसक्नु भएको छ। देशले नयाँ संविधान निर्माणको अन्तिम खाकासहित अगाडि बढिरहेको छ। संविधान सभामा 57वटा धाराहरू पारित भइसकेका छन् र यसबीचमा यो सहमतिलाई विमति जनाउने र यो प्रक्रिया नै गलत छ भन्नेहरू पनि छन् र सँगसँगै मधेसमा आन्दोलन जारी छ र त्यसै गरी थारूको आन्दोलन पनि जारी छ र यसबीचमा पनि राजनीतिक दलहरूले सहमति सहितको सम्झौता सहितको संविधान निर्माणको कामलाई अगाडि बढाएका छन्। आगामी असोज 3 गते नयाँ संविधान जारी गर्ने उद्घोष भइसकेको छ, मिति तोकिएको छ र यो एकातर्फ आन्दोलन र अर्कोतर्फ सहमतिको दस्तावेज भनेर भनिरहँदाखेरि यो खालले आउने संविधानले कस्तो सन्देश दिन खोजिरहेको छ र यसमा विमति जनाउने दलहरूको धारणा के छ, हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ सहअध्यक्ष सङ्घीय गणतान्त्रिक जनमुक्ति पार्टीका परशुराम तामाङ। स्वागत छ यहाँलाई।
धन्यवाद नयनजी।
अब संविधान त जारी गर्ने घोषणा भइसकेको छ, तपाईँहरूको धारणा चाहिँ के छ?
जारी हुन्छ भन्ने कुरा त पहिला पनि हामीले भनेकै हो, किनभने संविधान सभाभित्र एमाले काङ्ग्रेसकै होइन तपाईँको चाहिँ बहुमत, त्योमाथि माओवादी पनि थपिन गएपछि अब त्यसलाई रोक्ने कुनै संविधान सभाभित्र कुनै तागत भएन। त्यसले गर्दा संविधान जारी नै हुने हो। तर संविधान कसका लागि, किन र त्यसले कस्तो परिणाम ल्याउँछ भन्ने महत्त्वपूर्ण कुरा हो। र हामीले नेपाली जनताले ठानेको त के हो भन्नुहुन्छ भने नेपाली जनताले गरेको सङ्घर्ष र क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्ने, मुलुकमा रहेका विद्यमान द्वन्द्वहरूको अन्त्य गर्ने र एउटा समृद्ध नेपाल जहाँ सबै नेपालीहरू सुखीसँग समानताका आधारमा, स्वतन्त्रताका आधारमा होइन, भेदभाव नहुने र एउटा स्वाभिमानी ढङ्गले प्रतिष्ठापूर्ण तरिकाले बाँच्न पाउने एउटा चाहिँ समृद्ध नेपाल खोजेको हो। तर त्यो नेपाल बन्छ कि बन्दैन भन्ने प्रश्न चाहिँ मूल हो।
अहिलेको यो
त्यसो भएको हुनाले संविधान बन्छ कि बन्दैन प्रमुख कुरा होइन, तर त्यसले कस्तो खालको परिणाम दिन्छ त्यो चाहिँ प्रमुख कुरा हो भन्ने मलाई लाग्छ।
भनेपछि अहिले भएको जुन प्रक्रिया छ अथवा संविधान निर्माणको जुन प्रक्रिया र यसमा सहभागी राजनीतिक दलहरूले नेपालको अहित गर्न खोजिरहेका छन्, तपाईँले भन्न खोज्नुभयो
अब खास गरिकन हामीले पहिला भएको नेपाली जनताले गरेको सङ्घर्ष र क्रान्तिका उपलब्धिहरूको आधारमा हेर्ने र खास गरिकन नेपाली राज्य, यो नेपाल राज्यले उत्पीडन गरेका समुदायहरूको आलोकमा हेर्ने, उनीहरूको दृष्टिकोणमा हेर्ने हो भने अहिले जे गरिएको छ त्यो यथास्थितिवादी मात्रै हो, अथवा अहिले जस्तो छ त्यसलाई कायम राख्ने मात्रै गरिएको छ, मुलुकलाई तपाईँको अग्रगमनमा लैजाने कुरा गरिएको छैन।
होइन? यत्रो वर्ष लगाएर हामीले 8 वर्ष होइन, अहिले हामीले यो हचुवाको भरमा अथवा भनौँ यसलाई चाहिँ सजिलो तरिकाले त ल्याएका होइनौँ।
त्यसो भएको कारणले गर्दाखेरि यो अहितै हुन्छ भन्ने हो यसको अर्थ।
विभिन्न चरणमा विभिन्न आन्दोलन भएका छन्, त्यो आन्दोलनलाई पनि त्यहाँ पुरा गरिएको छ र सँगसँगै यसमा एउटै मात्र दलको सहभागिता छैन, त्यसमा बहुदलको सहभागिता छ र यो त्यसै आएको होइन। संविधान सभा चुनाव गरेरै संविधान सभाका प्रतिनिधिहरू सहभागी भएरै यसलाई चाहिँ प्रक्रियागत रूपमा लोकतान्त्रिक पद्धति अनुरूप नै गरिएको हो भनेर उनीहरू भनिरहेका छन् भने तपाईँ त्यसको विपक्षमा हुनुहुन्छ। अब यसलाई कसरी मिलाउने?
होइन, यो मैले भने भनेर होइन कि तपाईँ प्रक्रिया नै हेर्नुहोस् न।
हजुर,
अहिले के गरिएको छ भने तीन दलका ठुला नेता बसेर सहमति गरिएको छ, अरूलाई ताली पड्काउन लगाएको छ। त्यहाँ सभासदहरूको स्वविवेक प्रयोगै भएको छैन, पहिलो कुरा। अनि त्यही भित्र पनि हामीले के देखिरहेको छौँ भन्नुहुन्छ भन्दाखेरि चाहिँ तिनैवटा दलमा नेताको भन्दा भिन्न मत राख्ने पनि समुदाय छन् होइन, तर तिनीहरूको मतलाई दबाइएको छ। र संविधान सभा यस्तो खालको चाहिँ तपाईँको संरचनाबाट बन्ने हो जहाँ हरेक व्यक्तिले चाहिँ स्वविवेक प्रयोग गर्न पाउँछ होइन, उसको चाहिँ वाक स्वतन्त्रता हुन्छ, उसलाई चाहिँ व्हिप जारी हुँदैन होइन, उसले चाहिँ जनताका अभिमतलाई मात्रै एक्सप्रेस गर्ने हो। तर अहिले के भयो भन्दा व्हिप लाग्यो होइन, तपाईँको चाहिँ तँ आउँछस् भने आइज, होइन भने तेरो चाहिँ जागिर जान्छ भने जस्तै गरेर होइन, तपाईँ के अरे दल त्याग ऐन लगाएर त सबलाई कारवाही गरिन्छ भनेपछि त्यो त संविधान सभाभित्र स्वविवेक र स्वतन्त्रताका साथ अहिले चाहिँ संविधान पास भइरहेको छैन। त्यहाँ त दमन होइन।
होइन, तपाईँले भन्नुभएको कुरा म मान्छु। जस्तो एउटा व्यक्तिले आफ्नो अभिव्यक्ति दिन पाउनुपर्छ, आफ्नो मत छुट्टै रूपमा दर्ज गर्न पाउनुपर्छ, त्यो आफ्नो ठाउँमा छ।
हजुर,
र पनि एउटा पार्टीको निर्णयलाई त्यो व्यक्तिले स्वीकार गर्नुपर्छ कि पर्दैन होला?
संसदीय प्रक्रियामा चाहिँ स्वीकार गर्नुपर्छ, संविधान सभामा चाहिँ स्वीकार गर्नु हुँदैन, त्यहाँ स्वविवेकै प्रयोग हुनुपर्छ। किनभने त्यो जनताले संविधान बनाउनु त तपाईँको अल्पसङ्ख्यक सानो सानो समुदाय या ठुलो समुदाय सबैका प्रतिनिधि हुन्छन्। र आजसम्मको संसारभरिको इतिहास के हो भन्नुहुन्छ भने जहाँ पनि ठुलो समुदायले सानो समुदायमाथि अन्याय गर्छ, जो सत्तामा पुग्छ त्यसले अरूमाथि अन्याय गर्छ। संसारमा मानव अधिकार तपाईँको सिद्धान्तको प्रतिपादन किन भएको? राज्य त थियो त, राज्यले सबैको तपाईँको चाहिँ कल्याण गर्ने भएको भए, सबैको हित र हक संरक्षण गर्ने हो भए मानव अधिकार सिद्धान्तको प्रतिपादनै गर्नुपर्ने थिएन। मानव अधिकारको सिद्धान्तको प्रतिपादन यसकारण गरिएको हो कि राज्य सत्तामा जो पुग्छ त्यसले राज्य शक्ति निरङ्कुश हुन्छ, त्यो निरङ्कुश शक्तिलाई प्रयोग गरेर दमन गर्छ, अरू समुदायलाई दमन गर्छ भनेरै मानव अधिकारको प्रतिपादन भएको। त्यसो भएको कारणले गर्दा अहिले पनि के भयो भन्नुहुन्छ भने यो संविधान सभाभित्र त्यो भएन। दोस्रो कुरा चाहिँ प्रक्रियाकै कुरा गर्नुहुन्छ भने अहिले जसको मुद्दा हो, मुद्दा बोकेका दलहरूलाई, मुद्दा बोकेका समुदायहरूलाई बाहिर राखेर प्रक्रिया सुरु भएको छ। त्यसकारण प्रक्रिया जस्तो छ त्यसले परिणाम त्यही दिने हो। प्रक्रिया नियन्त्रित छ भने त्यसको आउटपुट, त्यसको चाहिँ तपाईँको परिणाम पनि होइन नियन्त्रित हुन्छ। र अहिले के हो त भन्नुहुन्छ भने अहिले त नियन्त्रित अन्तरिम संविधानमा भएका व्यवस्था होइन, तपाईँको चाहिँ बृहत शान्ति सम्झौता, विभिन्न समुदायसँग भएका सहमतिका विरुद्धमा अहिलेको संविधान आउँदैछ भनेपछि कसरी यो प्रगतिशील भयो, कसरी यो अग्रगामी भयो?
अब तपाईँले भन्न खोज्नु भएको विगतका सहमति सम्झौतालाई त्यहाँ लत्याइयो र सँगसँगै आन्दोलनरत दलहरूलाई पनि त्यो प्रक्रियामा सहभागी गराइएन, बाइपास गरेर ल्याइएको संविधान मान्य हुँदैन भनेर भनिरहँदाखेरि यो हामीले सबैले भन्दै आइरहेको कुरा, सरकारले वार्ताको लागि पत्र लेखेको छ, वार्ताको लागि आह्वान गरेको छ, पटक पटक घरिघरि पत्र कोरेको छ, तर त्यसको कुनै सुनवाई नगर्ने अथवा त्यसलाई चाहिँ पछाडि फर्केर हेर्दाखेरि यो अवस्था आएको पनि हो नि त। फेरि
अब त्यो चाहिँ एउटा तपाईँ कस्तो रहेछ भन्दाखेरि नेपालमा षड्यन्त्रै षड्यन्त्रले यो मुलुकमा राजनीति होइन, राजनीति त पवित्र कुरा हो नि, सारा देशको देशवासीको होइन भावना आकाङ्क्षालाई समेटेर होइन सिँगै मुलुकलाई परिचालित गरेर सबैको साझा बनाएर जाने एउटा पवित्र तपाईँको चाहिँ कर्म हो।
कर्म हो त्यो,
तर नेपालमा राजनीतिको नाममा षड्यन्त्र हुँदो रहेछ। र पहिला हामीले चाहिँ तपाईँको राणाकालमा त्योभन्दा अगाडि जसरी षड्यन्त्र भएको कुरा सुन्थ्यौँ, तर त्यो षड्यन्त्र सकिएको रहेनछ, अहिले पनि षड्यन्त्र हो। त्यस कारण यहाँ यो तपाईँको सहमति हो अथवा पत्रचारको कुरा, वार्ताको कुरा, यो सब चाहिँ नाटक रहेछ। यदि तपाईँको
होइन? नाटक भनेर तपाईँले पनि भन्नुभयो, अरूले पनि त्यसै भन्छन्। यो वार्ता गर्नको लागि पत्र लेख्दाखेरि कस्तो प्रकारले लेखियो भने चाहिँ ठिक हुँदो रहेछ
होइन अहिले उनी तपाईँको मधेसवादी दलले आदिवासी जनजाति तपाईँको चाहिँ थारू मुस्लिम सबैले भनेको कुरा के हो भने हामीसँग पहिला नै सरकारले सम्झौता गरिसकेको छ, त्यही कुरा लागू गरिदियो, हामीसँग वार्तै गर्नु पर्दैन, नयाँ कुरा भए पो वार्ता गर्नु पर्यो।
थारूहरू? अब यसमा तपाईँले भनेको कुरामा
पहिला नै ब्ल्याक एन्ड व्हाइट लेखेर होइन सहमति भएको कुरा त लागू गर्ने हो, कार्यान्वयन गर्ने हो।
चाहिँ त्यो जुन विगतमा जुन सरकारको पालामा जे जसरी सहमति भयो त्यो एउटा चाहिँ दस्तावेजको रूपमा रह्यो र त्यसमा पनि के हुँदो रहेछ भने एउटा सम्झौता गर्नेले जुन पक्ष र विपक्षमा हुनेहरूले आफ्नो स्वार्थ खोज्दा रहेछन् के त्यो तात्कालीन समयमा त्यो बेलामा जसरी मिलाउनु पर्ने थियो उसले पनि त्यसरी मिलायो र तात्कालीन समयमा जसले पक्षमा उसले चाहिँ आफ्नो माग तेर्स्यायो त्यसमा त्यो बेलाको विषय र अहिलेको विषय चाहिँ फरक पर्दो रहेछ। यस हिसाबले अहिले सम्बोधन गर्न गाह्रो हुँदो रहेछ, त्यसलाई क्रमशः सम्बोधन गर्दै लाँदा के बिग्रिन्छ भन्नेहरू पनि छन् नि।
होइन, अहिले तपाईँको न पात्र चेन्ज भएको छ न परिस्थिति, होइन, न कन्टेन्ट पनि चेन्ज भएको छैन, कन्टेक्स्ट पनि चेन्ज भएको छैन, तपाईँको खेल्ने प्लेयर पनि चेन्ज भएको छैन। कसरी फरक पर्यो? जस्तो भनौँ न, संविधान निर्माणकै लागि भनेर तपाईँको चाहिँ आदिवासी जनजाति मधेसीहरूसँग भएकोमा के छ भन्दाखेरि जस्तो अन्तरिम संविधानमै त्यसको व्यवस्था गरिएको छ होइन, मधेसी लगायतका आदिवासी जनजातिको आकाङ्क्षा, स्वायत्त प्रदेशको आकाङ्क्षा पुरा गर्दै नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनेछ, प्रदेश नाम र सङ्ख्या होइन संविधान सभाबाट चाहिँ के अरे तोकिनेछ। यो कन्टेक्स्ट पनि चेन्ज भएको छैन, यो परिस्थिति पनि चेन्ज भएको छैन।
अब त्यो गर्न लागि त अहिलेको परिवेशले त त्यो दिएन
फेरि हेर्नु, सम्झौता कोसँग भएको भन्दा यही एमाले काङ्ग्रेस माओवादीकै सरकारसँग आदिवासी जनजाति दलित महिला मधेसीहरूले गरे हुन् भनेपछि पात्र सम्झौता गर्ने हस्ताक्षर गर्ने दुवै पात्र तिनै छन् होइन। संविधान निर्माणको काम जारी नै छ। अनि तपाईँको चाहिँ उत्पीडनको जुन उत्पीडनको लागि चाहिँ तपाईँको उत्पीडनलाई सम्बोधन गर्नको लागि त्यो चाहिँ सम्झौता भएको त्यो पनि जारी छ भनेपछि तपाईँको कहाँ चाहिँ तपाईँको के अरे कन्टेक्स्ट चाहिँ परिवर्तन भयो यो भन्न सकिने अवस्था छ होइन।
होइन, त्यो बेलाको परिवेशको सम्झौता र अहिले यत्रो वर्ष हामीले चाहिँ यो पार गरिरहँदाखेरि त त्यसले केही न केही त परिवर्तन त खोज्छ।
परिवेशै पनि केही परिवर्तन भएको छैन। जस्तो भन्नुहुन्छ के अरे एमाले र काङ्ग्रेसकै कुरा गर्नुहोस् न, पहिचान सहितको संहिता भनेको त उनीहरूको घोषणापत्रमा पनि थियो, त्यही व्यक्तिहरू तिनै तपाईँको दल होइन अहिले संविधान सभामा, अनि किन चाहिँ त्योभन्दा पछाडि हट्नु पर्यो?
तर अहिले जुन बेलामा घोषणा त्यसरी सहमति सम्झौता भयो र अहिलेको परिवेश त बिल्कुलै फरक आयो नि होइन, जनताले जुन मतादेश त अर्कै आयो नि
होइन, फरक कसरी फरक आयो? होइन, तपाईँले मतादेशको कुरा गर्नुभयो भने 70को कुरा हो। अहिले त हेर्नुहोस् त, हिजो काङ्ग्रेस एमालेलाई भोट दिनेहरू नै अहिले सडकमा छ कि छैन?
होइन, सडकमा थिए, सडकबाट फेरि भित्र पनि गइसकेका छन् कङ्ग्रेसका।
त्यसकारण हिजो सडकमा हिजो जसले मत दिएर भनेर उनीहरूले हामीले मत प्राप्त गरेको भनेर थियो, त्यो मत पहिचान सहितको संहिताकै लागि थियो। पहिचान एकल भन्ने थिएन होला, बहु पहिचान भन्ने उनीहरूको नारा थियो, तर पहिचानकै लागि थियो। अहिले तिनै मानिसहरू तपाईँको चाहिँ एमाले काङ्ग्रेसलाई पनि भोट दिने मान्छेहरू अहिले त सडकमा छ होइन, मृत्युवरण गरिरहेको छ तपाईँको चाहिँ। त्यसकारण सरकारले चाहिँ सेना परिचालन गरेको छ, दङ्गाग्रस्त क्षेत्र घोषणा गरेको छ, होइन, तपाईँको चाहिँ के अरे कर्फ्यू जारी गरिरहेको छ। अब यस्तो अवस्था यो अवस्था आउनु भनेको के हो भन्दा एमाले र काङ्ग्रेसलाई हिजो दिएको मत नै हो त, यो त होइन। यो त अहिले जुन ढङ्गले एमाले र काङ्ग्रेस जान खोज्यो त्यसका विरुद्धमा जनता उभिएको छ।
अब परशुरामजी,
त्यसकारण नयाँ जनादेश अब आइसक्यो। त्यसकारण हिजोको होइन, 70को होइन,
परशुरामजी, जसरी हामीले विभिन्न कालखण्डमा घटना घटेको छ, जनधनको क्षति भएको छ र पछिल्लो समयको मधेसको आन्दोलन र त्यसै गरी पश्चिमको आन्दोलनमा पनि जनधनको क्षति भयो, त्यो आफ्नो ठाउँमा छ। र पनि प्रक्रियागत रूपमा लाँदाखेरि त्यसमा केही सबैलाई मिलाएर लान चाहिँ सकिँदो रहेछ, सबैको भावना चाहिँ एकैचोटि समेट्न सकिँदो रहेछ भन्ने आवाजहरू सबैको सबै ठाउँबाट आइरहेको छ।
होइन।
संविधान सभाले
मूल कुरा यसो होइन, समेट्न सकिँदैन होइन। समस्या कहाँ हो भन्दाखेरि तपाईँको एमाले, काङ्ग्रेस, माओवादी, माओवादीको नेताहरूले अहिले सिद्धान्त, मान्यता र मापदण्ड के अरे तपाईँ नपढिकन गरेको कारणले गर्दा, गरेको निर्णयको कारणले गर्दाखेरि यो समस्या आएको। तपाईँको राज्य पुनर्संरचनाका सन्दर्भमा पहिलो संविधान सभाको राज्य शक्तिको तपाईँको चाहिँ राज्य पुनर्संरचना तथा राज्य शक्तिको बाँडफाँडले एउटा सिद्धान्तको प्रतिपादन गर्यो होइन। त्यसमा पहिचान र सामर्थ्य हुनुपर्छ। पहिचानमा 5 आधार छन्, सामर्थ्यका 4 आधार छन्, यो आधारमा राज्य पुनर्संरचना हुन सक्छ भनेर गर्यो। त्यसपछि यो कुरा मानिएन, नमानिसकेपछि फेरि उनीहरूले नै आयोग बनाए अनि आयोगले तपाईँको फेरि चाहिँ 2/3 मेजोरिटीबाट आयोगले फेरि प्रतिवेदन दियो, सिद्धान्त यही हो, यही सिद्धान्तको आधारमा नै गर्न सकिन्छ भनेर सिद्धान्तको निरूपण गर्यो। अनि त्यसको आधारमा तपाईँको प्रदेशहरूको पनि विभाजन गरियो होइन। दुई दुईचोटि त अध्ययन भएको छ। यो त तपाईँको सरकारको क्षेत्रबाट, संविधान सभाको क्षेत्रबाट, संविधान भित्र बसेर गरेको अध्ययनको होइन परिणाम हो। हामी जस्तो बाहिर बसेको, जसले अलिअलि लेखापढी गर्छौँ अथवा यो मुलुकको होइन भाग्य कस्तो हुनुपर्छ भनेर हामीले चिन्ता गर्छौँ, त्यस्तो व्यक्ति थुप्रैले हामीले पनि अध्ययन गरेका छौँ र हाम्रो नेपालको जनसङ्ख्यालाई विश्लेषण गरेर आउने नतिजा त्यही नै हो होइन। हामी सबले गरेको, तपाईँ डाक्टर पिताम्बरलाई हेर्नुहोस् अथवा डाक्टर तपाईँको चाहिँ मङ्गल सिद्धेर हेर्नुहोस् या मेरो नै होइन मैले गरेको विश्लेषण हेर्नुहोस्, हामी एउटा निष्कर्षमा पुगेका छौँ क्या। वैज्ञानिक, सैद्धान्तिक, वैज्ञानिक र कानुनी आधारलाई टेकेर गरेको एउटा निष्कर्ष छ। त्यो निष्कर्षमा टेकेको भए यो समस्या आउने थिएन। जस्तो अहिले भन्नुहोस् न, थारूलाई किन 5 के अरे 3तिर लैजानु पर्यो, मगरलाई किन 4-5तिर टुक्रा बनाउनु पर्यो होइन। जब एउटै मान्यता के हो भन्दाखेरि अहिले हामीले देश टुक्राएको त होइन नि, हामी त एउटा देशभित्र तपाईँको स्वायत्त क्षेत्रहरू जहाँ जसको सङ्ख्या छ, हिजो चाहिँ बाहुल्यता जसको छ र जसलाई हिजो चाहिँ तपाईँको चाहिँ राज्यले अन्याय गर्यो ती व्यक्तिहरूलाई पनि अब शासन सत्तामा साझेदारी दिने भन्ने हो।
बाहुल्यता जसको छ,
अहिले कुनै जातिले कुनै जातिलाई निषेध गरेर होइन, एउटा साझेदारी राज्यको निर्माणबाट हामी सबै जाउँ भनेको हो होइन। बाहुनलाई चाहिँ जनजातिले खेद्ने, जनजातिलाई बाहुनले खेद्ने भन्ने अर्थमा होइन। अहिले त साझेदारी राज्य क्रिएट गरौँ भने, त्यसकारण साझेदारी राज्य बनाउने कुरामा तपाईँको किन यो चाहिँ तपाईँको चाहिँ हिजो तयार गरिसकेको सिद्धान्तलाई होइन तपाईँको लत्याएर गोजीबाट ल्याउनु पर्यो। अहिलेको समस्या त तपाईँ एमाले काङ्ग्रेसको नेताहरूले ल्याएको हो क्या, होइन भने यो समस्या होइन। यदि तपाईँको चाहिँ हिजो गरेको सहमति र जति पनि नेपालका विद्वानहरू छ र होइन तपाईँको चाहिँ एउटा निष्कर्ष निकालेको छ त्यसलाई आधार बनाएर जाने हो। त्यति मात्रै अन्तर्राष्ट्रिय कानुनकै कुरा गर्नुहोस् न, अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने र अहिलेसम्मको अन्तर्राष्ट्रिय अभ्यासै के हो भन्नुहुन्छ भने जहाँ बहुजातीय देश हुन्छ, एउटा जातिले अरू जातिमाथि अन्याय अत्याचार दमन गरेको छ भने अरू जातिलाई स्वशासन र स्वायत्तताको अधिकार हुन्छ, आत्मनिर्णयको पोलिटिकल भाषामा चाहिँ आत्मनिर्णयको अधिकार पनि हुन्छ र त्यो आत्मनिर्णयको अधिकारको उच्चतम तपाईँको अन्तिम तपाईँको अभ्यास भनेको त राज्य टुक्र्याउने हो। तर उसले के भन्छ भने अब संसारमा राज्य राज्य धेरै बनाएर तपाईँको चलाउन सम्भव छैन, त्यो सम्भव पनि हुँदैन। त्यसकारण अब के गर्नु भने धेरैवटा जातिले मिलेको राज्य बनाउनुपर्छ। मिलेको राज्य भनेको चाहिँ के हो भन्दाखेरि उत्पीडन परेका समुदाय जातिले स्वायत्त शासन प्राप्त गर्ने हो है। त्यो त आदिवासीको हकमा त तपाईँको संयुक्त राष्ट्रसङ्घले तपाईँको 2007 मा बनाएको आदिवासी जातिको तपाईँ राष्ट्रसङ्घीय घोषणापत्रमा त के कुरा पनि स्पष्ट गरिएको छ भन्दाखेरि आदिवासी जातिलाई आत्मनिर्णयको अधिकार हुन्छ र त्यस्तो अधिकारलाई अभ्यास गर्दा स्वशासन स्वायत्त स्थानीय स्वायत्त शासन प्राप्त गर्ने अधिकार हुन्छ भनेर लेखिएको छ।
अब त्यो परिभाषा एक प्रकारले गरिएको छ र नेपालको परिवेश चाहिँ त्यो सुहाउँदो छैन भन्नेहरू पनि छन् नि।
अब यो आधारलाई हेर्दाखेरि
अब नेपालमा धेरै भाषा, धेरै जात जाति, त्यही त बहुजाति छ
किन नेपाल बहुजातीय होइन? हो, बहुजातीय भएपछि त्यो अभ्यास चाहिँ तपाईँको परिभाषा सुहाउँदैन भनेर कसरी भन्ने?
होइन, त्यहाँ त मिक्स छ नि त, सबै एउटै भाषा बोल्ने, सबै एउटै जातको त छैन,
एउटा जातिको भए त समस्या हुने थिएन। हेर्नुहोस् न, यहाँ चाहिँ खस आर्य मात्रै भएको भए यो अहिलेको तपाईँको संविधानमा जाति भाषा धर्म यो निरपेक्ष यो सारा कुरा के आउने थिएन क्या, यो समस्यै आउने थिएन।
आउँदैन थियो।
यो अहिलेको हाम्रो समस्या के हो भन्नुहुन्छ नि, मूल समस्या भनेको चाहिँ समाज चाहिँ बहुजातीय बहुभाषी बहुधार्मिक, राज्य चाहिँ एकल जातीय भयो क्या, हो, मोनोनेसन भयो, देश चाहिँ मल्टिनेसन भयो। त्यसो भएको हुनाले नेसन स्टेटको कन्सेप्टले मल्टिनेसनल सोसाइटीलाई सम्बोधन गर्न सकेन। त्यसकारण हाम्रो कुरा के हो भन्दाखेरि चाहिँ अब एकल जातीय राज्य जुन एकल राष्ट्रिय राज्यको रूपमा हाम्रो नेपाललाई विकास गराउन खोजेको छ त्यही नेपालको मूल जड हो। अब यसैलाई चाहिँ हामीले के गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन गर्ने कुरा नै बहुराज्य।
परशुरामजी, अब अहिले अब आन्दोलनरत पक्षहरू एकापट्टि छन् र जुन सरकारी पक्ष अथवा राजनीतिक दलहरू जुन मिलेर गएका एक पक्ष छन्, दुई ध्रुवमा यो विकेन्द्रित छ होइन।
हजुर हजुर हजुर।
अब हामी यसै गरी लडाइँ लडिरहने हो अथवा यसलाई वैकल्पिक बाटोबाट पनि यो छिनोफानो हुन सक्ने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्छ?
होइन, वैकल्पिक बाटो भनेको त अब के हो भन्दाखेरि सहमति नै हो, सम्झौतै हो।
किनभने संविधान सभाले तपाईँहरूले भनेको नि संविधान सभाबाटै संविधान जारी गर्नुपर्छ भन्ने नै हो र उनीहरू पनि त्यही प्रक्रिया अन्तर्गत नै अगाडि बढिरहेका छन् भने यो अब तपाईँहरूको माग एकातर्फ जायज अथवा नाजायज त्यो आफ्नो ठाउँमा छ र यसलाई वैकल्पिक बाटोबाट पनि समाधान गर्न सकिन्छ होला नि।
होइन, वैकल्पिक बाटो भनेको के हो? किन भन्दाखेरि संविधान बन्ने प्रक्रियामा संविधानले नै के अरे तपाईँको सम्बोधन गर्नुपर्ने होइन, संविधानले संशोधन गरेर तपाईँको चाहिँ समाधान गर्नुपर्ने कुराहरू नै अहिलेको चाहिँ मूल मुद्दा हो। त्यसो भएको हुनाले मैले अर्को विकल्प देखेको छैन। अर्को विकल्प भनेको के हो भन्नुहुन्छ भने अब यो के अरे संविधान जारी गर्दै गर्ने होइन, तपाईँको विरोधको स्वरहरू चाहिँ अथवा विरोध चलिरहने। र अब यसमा मैले देखेको दुईवटा कुरा मात्रै हो। एउटा के हो भन्दाखेरि चाहिँ संविधान जारी गरेपछि तुरुन्तै होइन तपाईँको संशोधन गर्ने प्रक्रिया हो। अब भोलि नै संशोधन गर्नुपर्छ भने आजै संविधान बनाउँदाखेरि चाहिँ तपाईँ किन सम्बोधन नगर्ने होइन, पहिलो कुरा।
होइन, अहिलेलाई यो जुन प्रक्रिया जुन छ हामीले यसलाई चाहिँ धेरै लामो समयदेखि चाहिँ एउटा संविधान जुन सबैको सहमतिमा निकाल्न खोज्दाखेरि यी कुराहरूले गर्दाखेरि त्यसमा बाधा उत्पन्न होला र त्यसले जुन पाएको उपलब्धिहरू संस्थागत हुन नसक्दाखेरि झन् गुम्ने पो खतरा हो कि भन्ने खालको टिप्पणीहरू पनि आइरहेको छ फेरि।
दोस्रो कुरा के हो, होइन, यो खतरा चाहिँ अब के अरे वनको बाघले खाओस् कि नखाओस् मनको बाघले खान्छ भन्ने जस्तो कुरा हो होइन।
होइन, त्यो एउटा भनाइ नै छ नि, त्यो भुइँको टिप्दाखेरि चाहिँ आफ्नो भएको साथमा भएको नि खस्ने सम्भावना पनि देखिरह हो कि
अब यो चाहिँ तपाईँको अरूलाई छलछाम गर्ने कुरा हो। नेपालमा राजा भएन भने देश चल्दैन भन्थ्यो नि, राजा नहुँदा देश चलेन त होइन।
अहिले भन्नेले त अहिले धेरैवटा राजाका रूपहरू देखा परेका छन् भनिरहेका छन्।
होइन, यो हेर्नुहोस् न, अहिले पनि राजा नहुँदा पनि देश त चलेकै छ। अब के सुशील कोइराला र केपी ओली नहुँदाखेरि देश चल्दैन? एमाले र काङ्ग्रेस नहुँदा देश चल्दैन? त्यो पनि चल्छ, त्यसका चल्यो।
होइन, यहाँ त प्रधानमन्त्री नहुँदा नि देश चल्यो नि।
त्यसो भएको कारणले गर्दा यी सब कुरा तपाईँको हावादारी कुरा हुन्। मूल कुरा के हो भन्दाखेरि चाहिँ जबसम्म मुलुकमा भएका अन्तर्विरोधहरूलाई सम्बोधन गरेर हामी अगाडि बढ्दैनौँ, मुलुक अगाडि बढ्नै सक्दैन। म एउटै मात्रै उदाहरण गरौँ। तपाईँको के अरे अर्थतन्त्रको क्षेत्रमा अमेरिकाभन्दा चाहिँ चिन ठुलो अर्थतन्त्र भनेर निस्क्यो कि निस्केन भन्नुहोस् त। भारतै पाँचौँ ठुलो अर्थतन्त्रको रूपमा आयो त। यही बिचमा बसेको नेपाली यति पछाडि किन?
यही सङ्क्रमणकाल, यही गन्जागोल जहिले नि हुन्छ, स्थिर सरकार हुँदैन, अनि कसरी हुन्छ त?
यसको एउटै मात्रै कारण होइन, यही गन्जागोल। त्यही त, यही गन्जागोल, यो गन्जागोल गर्ने को? उत्पीडितहरू कि उत्पीडक हो? उत्पीडक हो नि। यदि यो मुलुकको नागरिकलाई अधिकार दिएर हामी सबै मिलेर मुलुकको चाहिँ बनाऊ भनेर लागेको भए यो मुलुक धेरै अगाडि जान्थ्यो नि। तर के भयो भन्नुहुन्छ भने
यो अधिकार भनेको चाहिँ स्वायत्तता दिने बित्तिकै सबै आफसे आफ चाहिँ यो सुनमा परिणत हुने हो कि यसको पनि केही प्रक्रिया छ?
होइन, यो सुनमा परिणत हुन्छ भन्ने होइन, तर यसले आधार बनाउँछ।
अनि आधारको लागि त फेरि त्यसलाई अगाडिबाटै सुरुवात गर्नु पर्यो, सुरुवातदेखि नै लाग्नु पर्यो।
फेरि सङ्घर्षै गर्नु पर्यो नि। यो सङ्घर्षको अन्त्य किन नगर्ने? मैले किन म साथीहरूलाई मेरो आग्रह के हो भन्दाखेरि अहिले दमनमा छ भन्ने कुरा मान्ने कि नमान्ने?
दमन भनेको
होइन, नेपालमा अन्याय, अत्याचार, दमन होइन, सामाजिक न्याय छैन भन्ने कुरा
यो होइन, दमन भनेको चाहिँ कसले कसलाई गरिरहेको छ? देशले त सबै नागरिकलाई समान व्यवहार गर्नुपर्छ, गरेको पनि छ होइन?
गर्नु पर्थ्यो गरेन, गर्नु पर्थ्यो गरेन
समान कानुन छ हामीसँग, कानुन पालना नगर्दाखेरि हामीले प्र्याक्टिकली रूपमा गर्दाखेरि चाहिँ जुन सामाजिक व्यवहार छ हामीले व्यवहारिक रूपमा त्यसलाई उतारेन भने त तपाईँले संविधानमा त्यहाँ प्रत्याभूत गरे पनि कुनै काम लाग्ने अर्थ देखिँदैन, देखिन्छ
होइन। त्यो चाहिँ तपाईँको के हो भन्दाखेरि संविधानमा लेखिएन र व्यवहार राम्रो हुनुपर्छ भनेर त्यो व्यवहार राम्रो हुँदाखेरि राम्रो हुने एउटा पक्ष हो, तर कानुनमा लेखिएन भने व्यवहार कहिले पनि राम्रो हुँदैन, फेरि त्यो पनि महत्त्वपूर्ण पक्ष हो होइन, सबभन्दा आधारभूत कुरा।
होइन? कानुन लेखिएका पनि त पालना नभएको धेरै उदाहरणहरू छन् नि हामीसँग होइन?
तर महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि कानुनमा लेख्यो भने कार्यान्वयन गर्ने ठाउँ हुन्छ, त्यसको लागि लड्न सकियो होइन, अदालत जान सकिएला, तपाईँको दबाब दिन सकिएला। तर कानुनमै लेखेन भने त्यो त बोल्ने ठाउँ पनि छैन, त्यसको लागि त विद्रोह गर्नु पर्यो। र के छ भन्नुहुन्छ भने संसारभरिको इतिहास हेर्दाखेरि जबसम्म मान्छे उत्पीडन हुन्छ विद्रोह छोडिँदैन क्या। जस्तो मैले विद्रोह नगरौँला, मेरो छोराले गर्छ, मेरो छोराले गरेन मेरो नातिले गर्ला। त्यसकारण मान्छे उत्पीडनसँग बाँच्दैन क्या, उत्पीडनसँग बाँच्न रमाउँदैन।
यो उत्पीडन परशुराम सर, उत्पीडन जुन पिछडिएका वर्ग, अल्पसङ्ख्यक जे जति हामीले अहिले पछिल्लो समयमा ती शब्दहरूलाई हामीले मुखारित गरिरहेका छौँ, त्यो चाहिँ आफूलाई सर्वेसर्वा बनाउनको लागि ती नामहरू भजाएर आफू त्यो ठाउँमा पुग्ने र ती शोषण उत्पीडन पिछडिएका वर्गहरूलाई चाहिँ तले तले पार्ने परिपाटीलाई अङ्गीकार गर्नको लागि उहाँहरू ठुलो स्वर गरिरहनु भएको छ भन्नेहरूलाई के भन्नुहुन्छ?
यहाँ चाहिँ के भनिन्छ भन्दाखेरि हेर्नुहोस्, यो चाहिँ अब गलत ढङ्गले के अरे ठिक कुरालाई गलत ढङ्गले प्रचार गरिएको कुरा हो। यो मुलुकमा दलितमाथि अन्याय भएको छ कि छैन? एउटा मान्छे कुकुर घरभित्र पस्न पाउँछ तर मान्छे घरभित्र पस्न पाउँछ।
तर त्यो चाहिँ बिस्तारै बिस्तारै परिवर्तन भइसकेको छ
त्यो बिस्तारी किन भन्नुहोस् न, एउटा बाहुनको छोरालाई तपाईँको चाहिँ त्यो ठाउँमा लगाएर,
होइन? त्यही त यो चाहिँ हाम्रो सामाजिक परम्परा र व्यवहारिक रूपमा जबसम्म हामीले कार्यान्वयन गर्दैनौँ, मैले अहिले पनि भने कानुनी रूपमा त्यसलाई पालना गरिए पनि त्यो त व्यवहारमा देखाउँदैन त्यसले फेरि
त्यही त भन्दैछु म। त्यसकारण कानुनमा भयो भने पो व्यवहारमा चाहिँ माग गर्न पाइयो, कानुनमै भएन भने कसरी माग गर्ने होइन? जस्तो अहिले नै भन्नुहोस् न, धर्मनिरपेक्षताको व्याख्या गर्यो तर कस्तो अरे भन्दाखेरि सनातन के अरे धर्मको संरक्षण गर्ने चाहिँ धर्मनिरपेक्षता यो हो त। तपाईँको धर्मनिरपेक्षताको सिद्धान्त भन्नु अवधारणा कहाँ जन्मियो भन्दाखेरि फ्रेन्च रेभोल्युसनले त्यसलाई ल्यायो होइन।
होइन। हिन्दू राष्ट्रको माग गर्नेहरूलाई धर्मनिरपेक्षता लागू गरेको छ संविधान सभाले भने त्यसमा टाउको दुखाउनु पर्ने छ र?
होइन, टाउको दुखाउनु पर्ने कहाँनिर हो भन्दाखेरि त्यसको ठिक स्पिरिट आएन। सवाल के हो भन्दाखेरि हिन्दू धर्मको विरोध गरे त होइन नि नेपाली जनताले। म बौद्ध धर्मावलम्बी हुँ, मैले हिन्दू धर्मको विरोध गर्दिनँ नि। मैले गरेको त के भने हिन्दू राज्यको नाममा होइन धर्मलाई हातमा लिएर अरू धर्ममाथि चाहिँ अन्याय गर्यो, अरू समुदायमाथि अन्याय गर्यो भन्ने पो त। तपाईँको खस आर्य नै होइन त दलितहरू, तर खस आर्य नै भए पनि धर्मको नाममा दलितहरूमाथि त अन्याय गर्यो होइन, जनजातिमाथि अन्याय गर्यो, अरू समुदायमाथि अन्याय गर्यो, त्यसको विरोध हो क्या। त्यसो भएको हुनाले गरिएको कुरा त
अहिले त अब अन्तर्जातीय विवाहलाई पनि सरकारले मान्यता दिएको छ, पुरस्कार दिएको छ भने यो त बिस्तारै बिस्तारै लागू हुँदो रहेछ भन्ने सिद्धान्त त हामी यहाँ पालना भइरहेछ नि
यो बिस्तारी भन्ने कुरा चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ भोकोले भन्छ डाँडाबारी खाउँ, आयाले भन्छ डाँडाबारी खाउँ भने जस्तो हो।
होइन? बिउ त एउटा फल लाग्नुलाई त केही समय त कुर्नु पर्यो नि होइन र भने?
जो मान्छे सुविधामा छ नि, जो मान्छे तपाईँको सुविधामा छ नि होइन, त्यसको लागि बिस्तारी दलितहरू तिमीहरूले पाउँछौ बिस्तारी भनेर भन्दा पनि भयो। तर दलित हुने भयो जो मान्छे छ त्यसको लागि त बिस्तारी त धेरै महँगो भइसक्यो। कति बिस्तारी, हजारौँ वर्षदेखि त्यो चाहिँ दमन र होइन अन्याय अत्याचार सहेर आएको छ, अब कति बिस्तारी भन्नुहोस् न। त्यसो भएको हुनाले समाजको हामी यो समाजलाई रूपान्तरण गर्ने, हामी यो होइन समय लाग्ने भनेको चाहिँ तपाईँको के हो त भन्दा गर्दै नगरिकन समय लाग्ने र गरेर समय लाग्ने दुईवटा कुरा त फरक हो नि त।
त्यही त रूपान्तरण गर्नुलाई त केही समय लाग्दो रहेछ भन्न खोजेँ कि।
त्यसकारण हामी के चाहन्छौँ भने के अरे उत्पीडन हाम्रा जनताले हामीले होइन राज्यबाट सयौँ वर्ष हजारौँ वर्षदेखि उत्पीडन सहेको छौँ। अब त्यो उत्पीडनको इतिहास अन्त्य गर्नुपर्छ यहाँ र नयाँ एउटा इतिहास लेख्नुपर्छ जहाँ कसैको पनि कसैले पनि होइन तपाईँको अन्याय र अत्याचार र उत्पीडन चाहिँ भोग्नु नपरोस्। त्यसकारण अहिले हामीले चाहेको के हो भन्दाखेरि सबैले समान अधिकार पाउनु पर्यो। जो उत्पीडनमा परेको छ उनीहरूले विशेष अधिकार पाउनु पर्यो, उनीहरूले क्षतिपूर्ति सहितको अधिकार पाउनु पर्यो, जसले गर्दा हामी सब बराबर हुन्छौँ र त्यसले मात्रै सुखी नेपाल दिन सक्छ।
परशुरामजी, जस्तो अब तपाईँले कुराकानी गरिरहँदाखेरि र अरूले पनि गर्छन्, राजनीति गर्नेहरूले आफ्नो पक्षको वकालत गर्छन् होइन, तर हामीले चाहिँ एउटा भुल गरिरहेका छौँ कि जस्तो लागिरहेको छ क्या। जस्तो वर्गीय कुरा हामी गर्छौँ, क्षेत्रीय कुरा गर्छौँ र समुदायको कुरा गर्छौँ, जात जातिको कुरा गर्छौँ होइन, र एउटाले अर्कोलाई त्यसरी चाहिँ वकालत गर्नुभन्दा समग्र नेपाली जनता अथवा नेपालको चाहिँ वकालत गर्दा भए अलि राम्रो हुन्थ्यो कि जस्तो लाग्छ क्या।
हामीले नेपालकै गरे हो जस्तो भन्नुहोस् न,
तर अहिले देखिएको परिवेश चाहिँ के देखियो भने जस्तो थारूको कुरा गर्दा त्यो थारू बाहुल्यता भएको मात्रै कुरा गरे जस्तो, त्यो थारूसँग अरू चाहिँ पहाडियाको, अरू लिम्बूको, अरू नेवारको, अरू बाहुनको पनि कुरा गरिदिया भए, र त्यसै गरी अर्को जुन मधेसको कुरामा पनि हामी मधेसलाई यसो गर्नु पऱ्यो उसो गर्नु पऱ्यो भन्दाखेरि पहाडको कुरा पनि त्यहाँ मिसाइदियो भने राम्रो हुन्थ्यो कि।
होइन मैले तपाईँको होइन तपाईँले जुन कुराले जसरी अरूले भनिरहेको छ नि त्यो कुरा मलाई लाग्छ यो गलत व्याख्या हो। हामीले गरेको सिङ्गो नेपालको कुरा हो। के हो त भन्नुहुन्छ भने जबसम्म तपाईँको चाहिँ पछाडि परेका मान्छेलाई अगाडि ल्याइँदैन नि मुलुक समृद्धै हुँदैन। एकजना दुईजना समृद्ध भएर सबै मुलुक हुने भने त चौधरी त अरबपति त के अरे खरबपति कुनै के पति त भइसक्यो त होइन, विश्वमा रेकर्ड आइसक्यो त। अब अरूलाई किन यो मुलुकलाई चाहिँ बनाइरहनु पर्यो, अरूलाई किन अरूको चिन्ता गर्नु पर्यो? होइन, त्यो चिन्ता कसको हो भने जसले खाना पाउँदैन त्यसको चिन्ता गर्ने हो नि त। त्यसो भएको हुनाले अहिले हामीले गरेको कुरा के हो भन्दाखेरि पछाडि परेको समुदायको कुरा गर्नु साथै यहाँ मानिसले के गर्यो भने जातीय जलप लगाइदिने भयो क्या, त्यो गलत हो भन्छु म। किन भन्नुहोस् न, मैले चाहिँ वार्ताको क्रममा मैले के अरे यो 30 दलको र तपाईँको चाहिँ 3 दल 2 दलको बिचमा वार्ता गर्दाखेरि मैले स्पष्ट भनेको थिएँ। के कुरा हो भन्दाखेरि चाहिँ हामीलाई जाति के अरे जुन चाहिँ पहिचानसहितको संहिता भनेको बन्नुपर्छ भनेको छौँ, यसलाई जातीय संहिता भनेको छौँ, यो गलत कुरा बोल्दैछौँ। किन भन्दाखेरि यिनै दलहरू एमाले, काङ्ग्रेस, माओवादी नै चुनाव लड्ने अबको परिपाटीमा होइन, अनि त्यसपछि के भने उनीहरूकै उम्मेदवारले चुनाव जित्ने, अनि नाम मात्रै चाहिँ तपाईँको चाहिँ पहिचान चाहिँ भएको चाहिँ प्रदेश बनाउँदा त्यो कसरी जातीय हुन्छ? दल एमाले, काङ्ग्रेस, माओवादी, उम्मेदवार उनीहरूकै उम्मेदवारले चुनाव लड्ने हो। अनि निर्वाचन प्रणाली पनि कस्तो भन्दा प्रत्यक्ष र सहमति के अरे समानुपातिक बनाएको समानुपातिक घटाइहाल्यो भन्दा उनीहरूकै वर्चस्व हुने खालको निर्वाचन प्रणाली पनि ल्यायो। अब तपाईँको नाम मात्रै एउटा तामसालिङ भनेर नाम मात्रै दिँदाखेरि त्यो कसरी जाति के तपाईँको चाहिँ प्रदेश हुन सक्छ होइन?
अब यहाँनिर कुरा के आयो भने परशुराम सर,
त्यसकारण यो गलत ढङ्गले प्रचार गरेको कारणले गर्दाखेरि तपाईँको चाहिँ यो होइन समस्याको रूपमा देखिएको हो। तर हामीले उठाएको कुरा त के हो भन्दाखेरि चाहिँ पछाडि परेका समुदायलाई साझेदारी राज्यका आधारमा कसरी अगाडि बढाउने भन्ने चिन्ता नै हो। त्यसो भएको हुनाले यो गलत कुरा चाहिँ बोल्न छोड्नुपर्छ भन्छु म।
जस्तो 2064को एउटा म्यान्डेट र 2070को एउटा खालको जुन खाका जसरी आयो र तपाईँहरूको मुद्दामा ए माओवादीले जसरी वकालत गरेको थियो जुन तात्कालीन समयमा, र अहिले आउँदाखेरि त्यो वकालत उसले गर्न सकिरहेको छैन। किन भन्दाखेरि सर्वसाधारणको सुझाव रायहरूलाई उसले आत्मसात गरेको हुनुपर्छ र त्यो बेठिक रहेछ भन्ने उसलाई पनि लागेको हुनुपर्ला अथवा नहोला, तर पनि ऊ त्यो प्रक्रियामा समाहित भएको छ भने तपाईँको मुद्दा त ओझेलमा परेको रहेछ नि होइन?
होइन, ओझेलमा पर्यो भन्ने कुरा त त्यसै पनि लेख्यो होइन, ओझेलमा
कि ओझेलमा पऱ्यो भन्दा पनि त्यो चाहिँ नेपाल सुहाउँदो रहन्छ भन्ने खालको देखियो क्या हो?
होइन, त्यो हेर्नुहोस् ओझेलमा पर्नु र तपाईँको चाहिँ के अरे सुहाउँदो रहेनछ भन्ने दुईवटा फरक हो। उत्पीडनको मुद्दा तपाईँ उत्पीडकहरूले भरिएको तपाईँको टेबलमा उत्पीडनको मुद्दा चाहिँ रोमान्टिक कुरा मात्रै हुन्छ होइन। उत्पीडनमा परेकाहरूको मुद्दा त रोमान्टिक कुरा मात्रै हो नि। जो मान्छे उत्पीडकहरू बसेको टेबलमा उसको कुरा चाहिँ त्यो रोमान्टिक कुरा मात्रै हो। तर उत्पीडनको मुद्दाको अन्त्य चाहिँ होइन टेबलमा बसेकाहरूले त्यो मुद्दाको विषयमा चर्चा नगर्दै अन्त्य हुँदैन। नेपालमा पनि अहिले के हो भन्नुहुन्छ भने संविधान सभाले जस्तोसुकै संविधान बनाओस्, यदि त्यो नेपाल राज्य सत्ताले गरेको उत्पीडनमा परेको ऐतिहासिक रूपमा उत्पीडनमा परेका जाति, समुदाय, क्षेत्र, धर्म, भाषा होइन तपाईँको श्रमजीवी वर्ग, उत्पीडित जात जाति र श्रमजीवी वर्गको समस्यालाई सम्बोधन गरिएन भने तपाईँको समस्याको सम्बोधन हुने यो मुद्दा रहिरहन्छ।
अब प्रक्रिया अगाडि बढेको छ, असोज 3 गते संविधान घोषणा गर्ने कुरा पक्कापक्की भइसकेको छ। तपाईँहरू पनि त्यसमा विमति राख्दै हुनुहुन्छ, अन्य मधेसवादी थारूहरू पनि त्यसमा विमति राखिरहेका छन्।
अब उनीहरू के भनिरहेका छन् भने यो संविधानलाई अकाट्य होइन, यसलाई परिमार्जन गर्न सकिन्छ, संशोधन गर्न सकिन्छ। अहिले चाहिँ सबै मिलेर सहमति गरौँ र के के विमति छ त्यसलाई पछि संशोधन गर्दै जाउँ भनेर उनीहरू भनिरहेका छन्। त्यसो त गर्न सकिएला नि, होइन?
अब यो 47 सालमा पनि संविधान बनायो नि, त्यो बेला चाहिँ तपाईँको नेपाल
47 सालको संविधान र अहिलेको संविधान त बिल्कुलै फरक परिपाटी छ। त्यो बेलाको अवस्था र अहिलेको अवस्था फरक छ। त्यो बेलाको समय र यो बेलाको धेरै हामीले समय पार गरिसकेका छौँ।
है समय पार गऱ्यौँ। त्यो बेला के भनियो भन्दाखेरि यो संसारकै उत्कृष्ट संविधान भनियो।
होइन, त्यो त उत्कृष्ट त्यो बेलामा थियो, त्यो बेलामा उत्कृष्ट थियो।
कति वर्ष चल्यो, कति वर्ष चल्यो
र अब यो अहिले हामीले जुन 72 सालको संविधान ल्याउँदैछौँ त्यो पनि महा उत्कृष्ट होला र यो पनि फेरि कालान्तरमा गएर फेरि परिमार्जन हुँदै जाला। त्यो त आत्मसात गर्नु पर्यो नि।
होइन? यहाँ प्रश्न के हो भन्नुहुन्छ भने नि,
सबै एकैचोटि अहिले नै हुनुपर्छ भन्ने खालमा हामी किन लागिरहेका छौँ?
होइन, जुन कुरा सकिन्छ किन रोक्नु पर्यो? जुन कुरा नसकिने भन्ने किन?
नसकिएर त्यसो गरे होला।
केपी ओलीलाई एकजनालाई मन नपर्दाखेरि जम्मा चारजना हेर्नुहोस्, अहिलेको अवरोध भनेको तपाईँको शेरबहादुर देउवा, भीम रावल, होइन, केपी ओली, उतापट्टि तपाईँ कृष्ण सेटौला, यही होइन चारजना।
होइन, केपी ओली मात्रै हुनुहुन्न त्यहाँ, पुष्पकमल दाहाल पनि हुनुहुन्छ। होइन, उनीहरूले के भनेका छन् भने त्यो तपाईँले भनिरहँदाखेरि त्यो साँचो हो भने उनीहरूले के भनेका छन्, संविधान संशोधन गर्न मिल्दैन, अब हामीले जे लागू गर्छौँ त्यो नै हो अन्तिम भनेर त उनीहरूले भनेको छैनन् नि।
यो मुलुकलाई चारजनाले बन्दी बनाउने भने सारा आदिवासी जनजाति, दलित, महिला, मधेसीहरूको मुद्दा तपाईँको चाहिँ अहिले जुन कुरा सकिन्छ त्यो भोलि किन सार्नु पर्यो? मैले अघि भने नि, हामीलाई आज
होइन, त्यो कुरा सार्दाखेरि तपाईँले एउटा कुरा सार्नु होला, अर्कोले अर्को कुरा सार्ला, 100वटाले 100वटा कुरा सार्दा त फेरि हामीलाई चाहिँ अर्को वर्ष लाग्ने भयो।
कसरी अर्को कुरा, अर्को वर्षकै कुरा छैन, 6 वर्ष त भइसक्यो नि, 7 वर्ष त भइसक्यो त।
हो, त्यही समय लाग्छ भने बरु एउटा संविधान जुन
ए बाबा, अहिले कसको कारणले यो चाहिँ अड्केको भन्नुहोस् त? यो चारजना पाँचजना नेताको कारणले होइन, मेरो कारणले अड्केको हो यो। यदि तपाईँको नेपाली जनताको समस्यालाई सम्बोधन गर्ने हो भने यो चारजना मान्छेलाई त्यहाँबाट हटाउनुहोस्, अहिले मिल्छ सबै कुरा। यो चारजना मान्छेका कारणले गर्दा मुलुक बन्दी बनेको छ। यो मुलुकमा तपाईँको आज तपाईँको सिपाही किन मर्ने?
होइन, चारजनालाई कसले पुऱ्यायो त्यहाँ भन्दाखेरि जनताले पुऱ्याएका हुन्।
हेर्नुहोस् मेरो यहाँ होइन,
उनीहरूलाई हटाउँदाखेरि त फेरि अर्को प्रतिस्थापन त कसरी गर्ने फेरि?
प्रतिस्थापन हुन्छ। यदि यो तरिका भयो भने फेरि पनि आन्दोलन हुन्छ, प्रतिस्थापन हुन्छ, किन हुँदैन? राजा ज्ञानेन्द्रको प्रतिस्थापन भएन मुलुकमा? भयो त। त्यसकारण सवाल
हो, त्यसको लागि त एउटा एजेन्डा सहित चाहिँ तपाईँहरू जान सक्नुहुन्छ पछि।
के हो त भन्दाखेरि चारजना मान्छेको लागि, चारजना व्यक्तिको स्वार्थको लागि होइन, या छजना व्यक्तिको स्वार्थको लागि मधेस के अरे पुलिस किन मर्नुपर्ने होइन, 40जना जनता किन मर्नुपर्ने भने त्यसो भएको हुनाले चारजना मान्छेलाई पछि हट्नुपर्छ।
होइन, जनता पनि मरेका छन्
यो मुलुकलाई अगाडि बढाउने हो भने यो जो यथास्थितिवादी चिन्तन बोकेका छन् र तपाईँको चाहिँ जसले मुलुक बुझेको छैन, देश बुझेको छैन, मुलुकको समस्यालाई तपाईँको विश्लेषण गर्न सक्दैन, त्यस्तो मान्छेहरू हट्नुपर्छ। त्यो हट्यो भने यो समस्या समाधान हुन्छ। यो ठुलो समस्या होइन। सारा कुरा टेबलमा आएर होइन, सारा कुरा मिल्ने अवस्थामा आएर तपाईँ किन अड्काउने?
भनेपछि
जब जातीय राज्य होइन भने प्रमाणित हुन्छ होइन। मैले त अझ केसम्म भनेको भन्दाखेरि तपाईँको दुईटा गलत प्रवृत्ति नेपालमा छन् होइन, एक्सट्रिम आइडियाजहरू छन्। त्यो के हो भन्दाखेरि केन्द्रीकृत राज्य खोज्ने एउटा प्रवृत्ति होइन, त्यसले यत्रो दमन गर्यो होइन, उत्पीडनमा गर्यो, देशलाई यसै पछाडि धकेल्यो। दोस्रो के हो भन्दाखेरि यो क्षेत्री बाहुनले चाहिँ हाम्रो समस्या सम्बोधन गर्दैन, त्यस कारण अब छुट्टिनुपर्छ है भन्ने जुन खालको सोच छ, यो दुइटै खराब होइन, यसले देशलाई भलो गर्दैन। त्यस कारण भलो गर्ने माध्यम भनेको त बिच मिडल वे हो, मध्यमार्गी बाटो जानु पर्यो। त्यस कारण मध्यमार्ग के हो त भन्नुहुन्छ भन्दाखेरि त पहिचान सहितको सँग पहिचान दिने, सबैलाई साझेदारी राज्यमा ल्याउने, त र म भन्ने भएन होइन। एउटा व्यक्तिले के अरे अर्को व्यक्तिमाथि, एउटा जातिले अर्को जातिमाथि, एउटा धर्मले अर्को जाति धर्ममाथि गर्ने जुन भेदभाव छ, एउटा भाषाले अर्को भाषामाथि गर्ने भेदभाव छ, त्यसको अन्त्य गर्ने होइन, सब स्वतन्त्र, सब समान होइन, सबको अब भेदभाव कहिले पनि हुँदैन भनेर ग्यारेन्टी गर्ने, सबको स्वाभिमानलाई चाहिँ रक्षा गर्ने खालको संविधान बनाउन सकिने हुँदा हुँदा किन रोक्ने?
अब तपाईँले भनेको कुरा अहिले लागू गर्दाखेरि त्यहाँ केही समस्या होला, त्यो आफ्नो ठाउँमा होला, उनीहरूले जुन जे जति भनेका छन्। अब अहिले नै हुनुपर्छ भनेर एकरो रटान लगाउनुभन्दा त्यसमा केही अलिकति फ्लेक्सिबल भएर अगाडि बढ्दाखेरि सबैको भलो हुन्छ भने त्यसो गर्नुहुन्छ कि हुन्न?
होइन, त्यसको लागि त तयार भएकै हो नि त होइन।
खोइ त वार्तामा नजाने, त्यसपछि फेरि प्रक्रिया स्थगित गर्नु भने
होइन, वार्तामा नजाने भन्ने, वार्तामा त जानै परेन, पहिला नै सहमति भइसकेको छ, लागू गरे भइहाल्यो, किन वार्ता गर्नु पर्यो होइन।
होइन। अहिले त्यो त ल यथावत रूपमा त्यो तपाईँहरूको पहिलेको सन्धि सम्झौता जे छ त्यसलाई त्यहाँ थाती राखौँ र अहिलेको यो प्रक्रियामा
सम्झौतामा के पनि छ भन्नुहुन्छ भने हामीसँग भएको सम्झौतामा मधेसलाई मधेस भन्ने पनि छ, तामसलिङ, लिम्बुवान, खम्बुवान भनेर भन्ने नै छ भन्ने पनि लेखेको छ। भनेपछि नाम राख्नु पनि समस्या भएन, होइन? प्रदेश बनाउनु पनि समस्या। प्रदेश बनाउन त उनीहरूले बनाएकै आयोग र तपाईँको समितिले त सुझावै दिएको छ हामीलाई। हाम्रो भनेको, हामीले भनेको कुरा नमान्नुहोस् न, के भयो त? उनीहरूले बनाएकोले त भनेको छ नि त,
तर मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएँ, जुन तात्कालीन समयमा दुई पक्षबीचको जुन स्वार्थ थियो त्यो स्वार्थलाई पुरा गर्नको लागि त्यो तरिकाले सहमति गर्यो र त्यो बेलाको सहमति अहिले यतिखेर चाहिँ त्यो लागू गर्न अलिकति समस्या देखिने हो भने
होइन? त्यसो हो भने के अब नेपालले इन्डियासँग त बेला बेलामा सम्झौता गर्यो नि,
होइन, त्यो त अन्तर्देशी, त्यो चाहिँ दुई देशबीचको सम्बन्ध भयो, यो त हाम्रो आन्तरिक सम्बन्धको कुरा हो
हो। अनि किन आन्तरिक सम्झौता भनेको सम्झौता होइन?
होइन।
के नैतिक
त्यो बेलामा त्यही त स्वार्थ रहित भएको भए त धेरै समस्या समाधान हुन्थ्यो
के नेपालीहरू अब नैतिकहीन भइसके? अब कुनै तपाईँको मोरालिटी भन्ने कुरा नै छैन। एउटा सहमति भनेर तपाईँको चाहिँ गरिसकेपछि होइन सरकार, तपाईँ अघि मैले भने नि, पहिलो कुरा सरकार फेरिएको होइन, सरकार तिनै दलहरूको छन्, पार्टी तिनीहरू नै छन्, सम्झौता तपाईँको उत्पीडनमा परेका जनता यिनै हुन्, होइन? तर एउटै मात्रै कुरा हो, म अहिले त्यो मिठो के अरे नमिठो सुन्ने कुरा नभनौँ भनेर मात्रै हो है। वास्तवमा भन्ने हो भने यी नेताले मधेसीलाई नेपाली ठानेन क्या, थारूलाई नेपाली ठानेन, जनजातिलाई नेपाली ठानेन, होइन?
होइन। त्यो त त्यो उनीहरूले त्यसरी भनिरहेका छन्, तर समग्र नेपालले सबै नेपाली भूभागमा बस्ने, नेपालमा बसोबास गर्ने सबै नेपाली हो भनेर हामीले बुझाउन सकेनौँ
मधेसीलाई नेपाली ठानेन, होइन? मधेसी नेपाली नठानेकै कारणले यो समस्या उत्पन्न भएको हो। तपाईँले भन्नु र मैले भन्नु चाहिँ हो, तर नेताले ठानेन क्या।
होइन। एउटा यो
नेताले ठानेको भए तपाईँको अहिले नै तपाईँको चाहिँ देख्नु भएन के अरे 7 प्रदेश बनायो, हिमालदेखि प्रदेश लगेर तपाईँको भारत छुवाउनु पर्यो, किन छुवाउनु पर्यो? त्यो मधेस मेरै हो भन्ने भयो भने मैले तपाईँको मधेस चिरेर लगेर मधेस चाहिँ लगेर एकदम इन्डियासँग जोड्नुपर्छ किन भन्नुहोस् त?
होइन, यो सीमाको प्राविधिक कुरा त्यो आफ्नो ठाउँमा होला, त्यसको त्यसलाई पनि त्यो सीमाङ्कनको कुरा पनि विज्ञ राखेर गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेका छन्।
होइन। यसले के देखाउँछ भने हाम्रो नेतृत्वको मेन्टालिटीमा नि, हाम्रो नेतृत्वको मेन्टालिटी यही हो समस्याको जड भनेको। जबसम्म मान्छे मानसिक रूपमा उन्मुक्त हुँदैन, स्वतन्त्र हुँदैन, त्यसैले संसारको सबैभन्दा ठुलो समस्या सृजना गर्छ।
अब अन्तिममा भनिदिनु होला, संविधान असोज 3 गते 5 बजे जारी गर्ने भनेको छ, त्यो जारी भयो भने के गर्नुहुन्छ?
मानिसकै मनमा छ। हजुर हजुर। अब उहाँहरूले दीपावली गर्नुहोला र दीपावली मैले सेतो बाघ पढाएको थिएँ क्या, त्यहाँ चाहिँ एउटा प्रधानमन्त्री दाइलाई काटेर भाइ प्रधानमन्त्री हुन साथै धुमधाम दीपावली हुने, फेरि पर्सिको दिन अर्कोले काटेर अर्को प्रधानमन्त्री हुन्छ, फेरि तपाईँको होइन श्री तीन महाराज हुन्छ, फेरि दीपावली गर्ने। यस्तो दीपावली होला, यस्तो दीपावलीको के अर्थ छैन। किन भन्दाखेरि दङ्गा ग्रस्त क्षेत्र घोषणा भइरहेको छ, सेना परिचालन भइरहेछ, मानिसहरू मरिरहेका छन्, मानिसहरू होइन रुइरहेका छन्, कराइरहेका छन्, सबै देशभरिको समस्या जिउका त्यौँ छ। त्यसकारण तपाईँको चाहिँ मलाई भन्नुहुन्छ भने यस्तो दीपावलीको कुनै अर्थ हुने छैन र घोषणाको पनि अर्थ हुने छैन। तर अर्थ कहाँ रहन्छ भन्दाखेरि चाहिँ जुन दिन हामीले त्यो समस्यालाई सम्बोधन गर्न सक्छौँ, एउटा नेपाली भएको नाताले होइन, नेपाल आमाका छोराछोरीहरूको आँसु पुछ्न सक्छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कार्य र महान कार्य हुनेछ। त्यसो हुँदा हाम्रो के हो भन्दाखेरि अहिले विमति छ, हाम्रो विमति रहन्छ।
तपाईँहरूको पनि सहभागितामा तपाईँहरूको मागलाई पछाडि सम्बोधन हुने गरेर तपाईँहरूले पनि दीपावली गर्ने सम्भावना चाहिँ देख्नुहुन्न?
अहिले चाहिँ दीपावली हाम्रा मान्छे त मरिरहेका छन्, रोइरहेको छ।
हाम्रा मान्छे नभन्नुहोस्, नेपालीहरू भन्नुहोस्।
हाम्रा मान्छे भनेको नेपाली त हो नि।
होइन, हाम्रो भन्दाखेरि चाहिँ तपाईँको वर्ग मात्रै गयो
अब उसको जसले मारिरहेको छ उसको त हाम्रो मान्छे होइन होला, त्यसै कारण त मारिरहेको छ होइन।
होइन। त्यो मार्ने काम त कसैलाई पनि त्यो एउटा चाहिँ गम्य हुँदैन, त्यो एउटा चाहिँ त्यसलाई जति शब्दले व्याख्या पुग्दैन
तपाईँको महानता हो त्यो, तर यही महानता हाम्रो नेतामा भएको भए यो कोही मान्छे मर्ने थिएन, सिपाही पनि मर्नु पर्ने थिएन, हाम्रो दाजुभाइ पनि मर्नु पर्ने थिएन।
होइन। सरकार पक्षबाट र आन्दोलनकारीबाट के कस्तो गतिविधि भयो भन्ने कुरा त्यसको लेखाजोखा त पछि नै होला। जुन मान्छे मर्नु काम, मार्ने र मर्ने काम चाहिँ खराब काम हो हामी पनि भन्छौँ। समय दिनुभयो, विचार राख्नु यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद यो समयको लागि।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो परशुराम तामाङ, वरिष्ठ सहअध्यक्ष सङ्घीय गणतान्त्रिक जनमुक्ति पार्टीका, र उहाँहरू भनिरहनु भएको छ विगतका सहमति र सम्झौताहरूलाई यदि यो राजनीतिक दल अथवा यो सरकारले पालना गरेर ती कुराहरूलाई समावेश गर्छ नयाँ संविधानमा भने त्यो संविधान हामीलाई मान्य हुन्छ, होइन भने असोज 3 गते जारी हुने संविधानले हामीलाई कुनै प्रभाव पार्दैन। एकातर्फ संविधान जारी हुन्छ भने अर्कोतर्फ त्यसको अर्कै रूप धारण हुन सक्छ भन्ने खालको उहाँको अभिव्यक्ति थियो।
आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।